ल, यो हाम्रो चाहिँ जियोमेट्रीको फर्स्ट क्लास। अब जियोमेट्रीमा हामी छिरिसक्यौँ भनेपछि हामी फर्स्ट च्याप्टर कुन पढ्छौँ भनेपछि चाहिँ हामी सिलेबसकै अकर्डिङ जान्छौँ। फर्स्ट च्याप्टर हामी area of triangles and quadrilaterals भन्ने एउटा च्याप्टर छ तिमीहरूको। यो chapter geometry as a whole तिमीहरूलाई भन्न चाहे, एज अ होल तिमीहरूको जियोमेट्रीमा 25 मार्क्सको जियोमेट्री हो है। 25 मार्क्सको चाहिँ जियोमेट्रीमा आउने गर्छ। त्यो 25 मार्क्सबाट कस्तो मार्क्स डिस्ट्रिब्युसन छ भन्न चाहे है तपाईँले। जियोमेट्री टोटल कति भने मैले 25 मार्क्स है। त धेरै राम्रो डिस्ट्रिब्युसन हो यो। कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ आउँदैन है, फेरि कहिलेकाहीँ अलिक थोरै पनि आउन सक्छ, तर 25 मार्क्ससम्म आएको देखाएको छु है मैले पेपर हेर्ने बेला। अनि तिमीहरूको चाहिँ जियोमेट्रीमा यो कुन कुन च्याप्टर पर्छ भनेपछि चाहिँ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्स एउटा, सेकेन्ड कन्स्ट्रक्सन, अनि थर्ड च्याप्टर चाहिँ तिमीहरूको सर्कल भन्ने पर्छ है। अनि यो तिनटैबाट मिक्स भएर एउटा सिन थ्योरम, जसलाई हामी अलरेडी बुकमै भएको थ्योरम भनेर बुझ्न सक्छौँ, अनि एउटा अनसिन थ्योरम। अनसिन थ्योरम भनेको त्यस्तो अनसिन भनेको कहिले नदेखेको चाहिँ होइन है, त्यो पर्सेप्सन चाहिँ राख्नु हुँदैन कि कहिले हामीले नदेखेको क्वेसन आउने हो कि सिलेबसमै नभएको आउने हो कि भन्ने पर्सेप्सन राख्नु हुँदैन। अनसिन भनेको चाहिँ तिमीहरूले यही लिटरली सल्भ चाहिँ नगरेको, अलि दिमाग लगाएर सल्भ गरेर निकाल्नुपर्ने, सल्भ गर्ने कुरा हो, त्यसरी बुझ्दा भयो। आफैले सल्भ गर्नुपर्ने एउटा थ्योरम जस्तै हो। अब युजुअली चाहिँ तिमीहरूको ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरलबाट 1 मार्क्सको एउटा क्वेसन आउँछ, 2 मार्क्सको एउटा क्वेसन आउँछ, अनि 4 मार्क्सको एउटा क्वेसन आउँछ। अनि कन्स्ट्रक्सनबाट नि एउटा 4 मार्क्सको क्वेसन आउने गर्छ। सर्कलबाट चाहिँ 1 मार्क्सको एउटा क्वेसन, 2 मार्क्सको एउटा क्वेसन, 2 मार्क्सको एउटा क्वेसन गरेर आउने गर्छ। एउटा चाहिँ सिन थ्योरम आउँछ, एउटा अनसिन थ्योरम आउँछ है। अनि यो भएपछि चाहिँ हामी कोर्सतर्फ लागौँ। आज हामी बेसिक इन्ट्रो मात्रै गर्नेछौँ है। अनि हाम्रो च्याप्टर चाहिँ यो ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्स भन्ने च्याप्टर हो है। सबै मेटाए। ट्रायङ्गल्स एन्ड यो हाम्रो च्याप्टर हो है। अब हामी यो च्याप्टरमा चाहिँ फर्स्टमा हामी जस्ट पहिला पहिला पढेको कुराहरू रिभाइज गरौँ है। ल, ट्रायङ्गल भनेको चाहिँ के हो त है? ट्रायङ्गलबाट स्टार्ट गरौँ। जसरी हामीले डट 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 डटहरू मिलाएर एउटा लाइन बन्छ है त। मैले के भने पोइन्ट पोइन्ट पोइन्टहरू मिलाएर एउटा लाइन बन्छ। अनि लाइनमा त्यो एरो भयो भने यसलाई हामी रे भन्छौँ। अनि दुईटा एन्ड छ एउटा लाइनको भनेपछि लाइन सेगमेन्ट भन्ने गर्छौँ है। सो इन्फाइनाइट एउटा लाइन छ, यस्तो एउटा लाइन छ, यहाँ इन्फिनिटी गइरहेछ, यहाँदेखि यहाँदेखि इन्फिनिटी गइरहेछ भने यसको सानो एउटा सेगमेन्ट काट्यो हामीले, सानो एउटा टुक्रा है। इन्फिनिटी गएको लाइनको सानो एउटा टुक्रा काट्यो भने यसलाई लाइन सेगमेन्ट भन्ने गर्छौँ है त। अब तिनवटा लाइनहरू, तिनवटा लाइन सेगमेन्टहरू, three line segments enclosed form a triangle है। ल, के भने मैले भन्दाखेरि तिनवटा लाइन सेगमेन्टहरूलाई मैले जसरी एउटा यो लाइन सेगमेन्ट भयो, एउटा यो लाइन सेगमेन्ट भयो, अनि एउटा अर्को यो लाइन सेगमेन्ट भयो, यसलाई तिनटैलाई मैले एउटा बक्स बनाएर बाँधिदिएँ एकअर्कासित भनेपछि चाहिँ यो कस्तो हुन्छ, यो एउटा ट्रायङ्गल बन्छ है। सिम्पल कुरा छ। अब नेक्स्ट के हेर्ने त भनेपछि चाहिँ हामी ट्रायङ्गलको केही प्रपर्टीहरू, बेसिक प्रपर्टीहरूबाट स्टार्ट गरौँ। जस्ट रिभिजन हो यहाँ, यो चाहिँ हेर्दै गर बुझिन्छ।
केही गाह्रो छैन यो कुरा। अब तिमीहरूको ट्रायङ्गल, जसरी मैले एउटा ट्रायङ्गल बनाएँ, तिमीहरूलाई बेसिक थाहा पनि होला है। यसरी एउटा ट्रायङ्गल बनायो भने ट्रायङ्गलमा के के हुन्छ भने कम्पोनेन्ट्स अफ ट्रायङ्गलमा एउटा भर्टेक्स हुन्छ है। भर्टेक्स केलाई भन्छौँ हामी? दुईटा लाइन सेगमेन्टहरू मिट हुने ठाउँ, यसलाई भर्टेक्स भन्छ। भर्टेक्स भनेको intersection of two line segment भनेर लेखौँ है। Intersection of two line segment, intersection of two line segment भनेको तपाईँको भर्टेक्स हुन जान्छ। अनि अर्को तपाईँको के हुन्छ? एङ्गल्स हुन्छ। जसरी यो एउटा एङ्गल, यो एउटा एङ्गल अनि यो एउटा एङ्गल, थ्री भर्टेक्स र थ्री एङ्गल्सले बन्ने प्लेन फिगरलाई हामी के भन्छौँ? हामी भन्छौँ ट्रायङ्गल है त। अब ट्रायङ्गलको बेसिक प्रपर्टीहरू तपाईँलाई थाहा छ। के थाहा छ भनेपछि चाहिँ ट्रायङ्गलको जसरी एउटा ट्रायङ्गल बनाएँ मैले, एबिसी एउटा ट्रायङ्गल छ भनेपछि चाहिँ तपाईँको लागि के थाहा छ भनेपछि चाहिँ यो एउटा एङ्गल भयो, यो एउटा एङ्गल भयो अनि यो एउटा एङ्गल भयो। ल सपोज यो 30 भयो, यो 60 भयो, ए सरी यसलाई 60 नबनाउनु, यो 70 भयो अनि यो 80 भयो, डिग्री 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 है। भनेपछि sum of the interior angles, sum of interior angles of triangle equals to 180 degree है। यहाँ यो फिगरमा, मैले बनाएको फिगरमा हेरौँ त, मैले बनाएको फिगरमा हेरौँ, यसमा sum of the interior angle भनेको angle A plus angle B plus angle C equals to कति हुन्छ? 30 एङ्गल ए छ degree plus 70 degree angle B छ अनि 80 डिग्री एङ्गल सी छ। भनेपछि 30 प्लस 70 100 भयो, 100 प्लस 80 180 डिग्री। ल अर्को एउटा प्रपर्टी हुन्छ ट्रायङ्गलमा, के भन्दाखेरि चाहिँ यो जस्ट 8 9 मा पढेको रिभिजन मात्रै हो है, अहिले चाहिँ त्यो बेसिकबाट स्टार्ट गर्छु म। अनि तपाईँको ए बी एन्ड सी छ त, अनि यो बिसीलाई मैले अलि इलोङ्गेट गरिदिएँ भनेपछि चाहिँ यो, यो अनि यो मैले कुन कुन भने तपाईँको दुईटा इन्टेरियर, यो दुईटा two interior one exterior, exterior on opposite side है, अपोजिट साइड्स भनेको यसलाई गर्न मिलेन किनकि यो सँगै छ नि त, एडजेसेन्ट छ, हेर्नु त पडोसीहरू छन् यो दुइटै, यो दुइटै पडोसी छन् भनेपछि चाहिँ यो दुइटै angle A plus angle B equals to यो, यसलाई मैले एङ्गल एसिडी लेखेँ, यस्तो हुन्छ है। त्यसपछि म टाइप्स अफ ट्रायङ्गलबाट स्टार्ट गरेँ। वानमा इक्विलेटरल ट्रायङ्गल। इक्विलेटरल ट्रायङ्गल भनेको जसको तिनवटा साइड सेम हुन्छ। जसरी यो एउटा ट्रायङ्गल छ भने यसको यो साइड ए, यो साइड पनि ए अनि यो साइड पनि ए, तिनवटा साइड सेम भयो भने त्यसलाई इक्विलेटरल ट्रायङ्गल भन्ने गरिन्छ। अनि यसको एरिया चाहिँ √3/4 into A square। यसलाई हामी सिम्पली जसरी हाम्रो एउटा नर्मल ट्रायङ्गल हेरौँ है। नर्मल ट्रायङ्गलमा जसरी यो यो सपोज हाम्रो ट्रायङ्गलको हाइट एच छ, यो बेस छ भने तपाईँको एरिया कति हुने गर्छ भनेपछि चाहिँ area equals to half into base into height है। यही युज गरेर हामीले यसको एरिया पनि निकाल्न सक्छौँ। यसको एरिया याद गर्ने भए याद गर्नुहोस् अथवा निकाल्नुहोस्। कसरी निकाल्नुहोस् म अलि भनिदिन्छु, तपाईँ आफै गर्नुहोस्। यो जसरी यसलाई मिड मान्नुहोस्, यो ए थियो, यो तपाईँको एच मान्नुहोस्। यसलाई मैले यसरी लेख्न चाहेँ, जसरी यो यस्तो थियो ए सी, यसलाई मैले ई भने है, सी भन्यो भने यो चाहिँ ए बाई टू हुन जान्छ अनि यो ए हुन जान्छ। तपाईँलाई यो चाहिएको थियो पी भनेको P equals to A square minus A square by two। यो भनेको मैले के लेखेको भन्दा P square equals to H square minus B square लेखेको हो। यो भनेको तपाईँको ए स्क्वायर, सरी यो फोर हुन जान्छ है, यो फोर भयो भनेपछि A square three A by four P square थियो, P equals to root three by two A, अनि यसलाई one by two into root three by two A into A गरेर root three by four A square निकालेको है। सिम्पल छ, धेरै केही पनि गाह्रो छैन। त्यसपछि तपाईँको नेक्स्ट टाइप भनेको के हुन्छ? नेक्स्ट टाइप भनेको चाहिँ तपाईँको आइसोसेलेस ट्रायङ्गल भन्ने हुन्छ। ट्रायङ्गल, यसमा आइसोको मिनिङ चाहिँ इक्वल हुन्छ है, आइसोसको मिनिङ चाहिँ इक्वल हुन्छ। यो एउटा वर्ड हो, यसलाई यसरी बनाएको है, इक्वल लेग। आइसोस भनेको इक्वल अनि स्केलोस भनेको लेग हुन्छ है, इक्वल लेग भनेर बनाइएको। यो भनेको चाहिँ तपाईँको इफ जसरी यो एउटा ट्रायङ्गल छ, यो एउटा ट्रायङ्गल छ भनेपछि चाहिँ यो ए बी एन्ड सी भयो भने आइसोसेलेस ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल जसको दुईटा साइड र दुईटा साइड इक्वल हुन्छ है, अर्को साइड चाहिँ जे भयो भने हामीलाई मतलब भएन। जसरी यो बिए भनेको ए भयो अनि एसी भनेको पनि ए भयो, अनि तपाईँको दुईटा साइड अर दुईटा एङ्गल है, अर बोथ, दुईटा साइड भएपछि दुईटा एङ्गल पनि हुन्छ है, दुईटा साइड भएपछि दुईटा एङ्गल पनि हुन्छ। हजुर आशिष, केही कन्फ्युजन छ? त्यसपछि हाम्रो थर्ड चाहिँ स्केल एन्ड यसको एरिया चाहिँ म भनिदिन्छु, तपाईँहरू आफै कहीँ डिराइभ हेर्नुपर्छ भने हेर्नुहोस्, तर सजिलै छ है यो चाहिँ। B by four root over A square minus B square यसको एरिया हुन्छ है। त्यसपछि थर्डमा तपाईँको स्केलन ट्रायङ्गल भनेर आउँछ है, Scalene triangle, scalene triangle, scalene भनेको चाहिँ तिनटै साइड अनइक्वल भएको भनेपछि यो ए, यो बी, यो सी, यस्तो भयो भने यसलाई स्केलन ट्रायङ्गल भन्ने गरिन्छ। यसको एरिया चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ root over S, S minus A, यो सबै हामीले पढेकै कुरा हो है, S minus B, S minus C। उसमा एस भनेको चाहिँ हाम्रो A plus B plus C भनेको पेरिमिटर हुन्छ भने पेरिमिटरको हाफ, पेरिमिटरको हाफ। ल अब टाइप्स अफ ट्रायङ्गल, On the basis of interior angles भनेर बुझ्नुहोस् है। यो तपाईँको के हुन्छ भनेपछि चाहिँ यसमा तपाईँको फर्स्टमा एक्युट ट्रायङ्गल है। एक्युट ट्रायङ्गल भनेको जसरी यो तिनवटा साइड अफ ट्रायङ्गल छ, यो ए बी सी ट्रायङ्गल छ है। भनेपछि तपाईँको यो जसरी 50 डिग्री छ, यो 60 डिग्री छ अनि यो 70 डिग्री छ भने यसमा all sides have angle less than कति 90 डिग्री। यो भनेको एक्युट भयो है।
के गर्ला?
पछि चाहिँदैन यो यो क्या यो यसरी राख्ने नि।
त्यसपछि हामी सेकेन्डमा के हुन्छ भने आशिष ए अनिस प्लिज तिम्रो माइक म्युट गर त। हेलो, thank you. के भन्नु छ भने मलाई भन है, ह्यान्ड रेज गर अनि भन है। ल, त्यसपछि एउटा एक्युट भयो, त्यसपछि राइट एङ्गल्ड ट्रायङ्गल, जसलाई सिम्पली राइट ट्रायङ्गल नै भन्ने गरिन्छ है कहिलेकाहीँ। यसमा चाहिँ तिम्रो एउटा साइड चाहिँ 90 डिग्री हुनैपर्छ। मस्ट बी 90 डिग्री है। त्यसपछि थर्डमा आउँछ अब्ट्युस। यो एङ्गलहरू जस्तै हो है, जस्ट अब्ट्युस भनेको चाहिँ यस्तो सपोज एउटा ट्रायङ्गल बनायो हामीले, यो चाहिँ 120 डिग्री छ, यो 30 डिग्री छ अनि यो 30 डिग्री छ भनेपछि चाहिँ ए सरी मैले यहाँ साइड लेखेको छु, यो एङ्गल हो है। All one angle one angle must be greater than 90 degree. ल, सिम्पल कुराहरू है, बेसिक कुराहरूबाट हामी स्टार्ट भएको छौँ। अब बल्ल हामी 10 क्लासको सिलेबसमा छिर्यौँ है। 10 क्लासको सिलेबसमा बल्ल छिर्यौँ। 10 क्लासको सिलेबस केबाट स्टार्ट हुन्छ भने तपाईँको कन्ग्रुएन्स अफ ट्रायङ्गल, यो टपिकबाट तपाईँको 8 क्लासको सिलेबस स्टार्ट हुन्छ। अनि कन्ग्रुएन्स भनेको के हो त, यो भनेको के हो त भन्दाखेरि मिरर इमेज है। तपाईँ ऐना हेर्नुहुन्छ, त्यसको ठ्याक्कै अपोजिट तपाईँको ठ्याक्कै मिरर देखिन्छ होइन, तपाईँको ठ्याक्कै तपाईँ यहाँ उभिनु भएको छ, मिररमा उभिनु भएको छ, तपाईँ यो तपाईँ हुनुहुन्छ, यो मिरर छ भने तपाईँ जस्तै ठ्याक्कै देखिन्छ होइन। अनि मैले तपाईँलाई यो इमेजमा ल्याएर टप्पै राखिदिएँ भने तपाईँ र इमेज मर्ज हुन्छ, भनेपछि त्यसलाई हामी कन्ग्रुएन्सी भन्ने गर्छौँ। यसरी मैले एउटा डायग्राम बनाएर देखाउँछु है। यसरी एउटा यो ट्रायङ्गल छ होइन, अनि एउटा यो ट्रायङ्गल छ। ल, भनेपछि मैले इफ हेर्नुहोस् है, मैले इफ यसलाई यसरी उठाएर यसमा ठ्याक्कै लाउन सकेँ, लगाइरहेको छु त अहिले, लाउन सकिरहेको छु त छैन है। यो यसको माथि ठ्याक्कै अटाउनु पऱ्यो है, अटाइरहेछ, अटाइरहेछ नि। यहाँ हेर्नुहोस् त, यता ग्याप देखिरहेछ, यता पनि ग्याप देखिरहेछ, अनि यताबाट एक्स्ट्रा बाहिर आइरहेछ भने यो कन्ग्रुएन्सी भयो त? भएन है। तपाईँलाई कन्ग्रुएन्सी के हुन्छ भनेर देखाउन चाहेँ मैले। यस्तो एउटा कुरा छ। सो कपी नै भएन है, डुप्लिकेट भनेर गरेर। ल ल हेर्नुहोस् त, यो हेर्नुहोस् है, यो र यो हेर्नुहोस् है, यसलाई म ठ्याक्क यो दुईटा ट्रायङ्गल छ ल सपोज है, यसलाई म ठ्याक्क यसमा लगेर मर्ज गर्न सकेँ त मैले? यो हेर्नुहोस् त, सकेँ नि, अघि मैले बिग्रेको होला। मैले एकछिन वेट गरेँ, कोही नयाँ मान्छे आइरहेछ। Shit. मैले के गरेँ भन्दाखेरि यसलाई र यसलाई, कसलाई, यो दुईटा ट्रायङ्गल थियो, यो दुईटा ट्रायङ्गल थियो, दुईटा ट्रायङ्गल हो है यो, किन इरेज भइरहेछ थाहा भएन मलाई। यो अब योलाई मैले यसमा ल्याएर ठ्याक्क मिलाउन सकिरहेको छु भने हेर्नुहोस् त, ठ्याक्क मिलाउन सकेँ मैले, सकेँ होइन, भनेपछि यो कन्ग्रुएन्सी भयो। तपाईँ कन्ग्रुएन्ट कसरी लेख्नुहुन्छ भन्ने एउटा सिम्बल हुन्छ, कन्ग्रुएन्टको सिम्बल मैले देखाउन चाहेँ है। तपाईँको यस्तो एउटा ट्रायङ्गल छ एबिसी, यसलाई तपाईँ कन्ग्रुएन्टको सिम्बल यसरी लेख्नुपर्ने हुन्छ, यसरी एक्स वाइ जेड। अब यो कन्ग्रुएन्सी प्रुभ गर्ने डिफ्रेन्ट मेथड्सहरू छ है। कन्ग्रुएन्ट कन्डिसन है, यसमा चाहिँ फर्स्टमा if S S S, S भनेको साइड है, म यहाँ लेख्न चाहेँ S equals to side, A equals to angle. यो ध्यानमा राख्नुहोस् है म लेख्ने बेला। तपाईँको यस्तो एउटा ट्रायङ्गल बनिरहेको छ एबिसी, अनि यस्तो एउटा ट्रायङ्गल बनिरहेको छ एक्स वाइ जेड भनेपछि चाहिँ सपोज यो साइड र यो साइड कुन भने मैले AB equals to XY भयो होइन। त्यसपछि यो साइड र यो साइड भनेपछि PC equals to YZ, or यो साइड र यो साइड भनेपछि AC equals to XZ भयो भने तपाईँ यसलाई कन्ग्रुएन्ट भनेर भन्न सक्नुहुन्छ। अनि के लेख्न सक्नुहुन्छ भनेपछि चाहिँ area of ABC equals to area of XYZ। यो हामीलाई धेरै काम लाग्ने कुरा हो है, कि हामीले पहिला पनि पढेकै कुरा हो नाइनमा कन्ग्रुएन्सी अफ ट्रायङ्गल भन्ने। तर हामी थ्योरमहरू प्रुभ गर्ने बेला सिन थ्योरम होस् कि अनसिन थ्योरम होस्, जुन मैले अघि भनेको थिएँ, त्यसमा चाहिँ तपाईँलाई मस्ट चाहिने कुराहरू भनेको यो कन्ग्रुएन्सी अफ ट्रायङ्गल अनि सम बेसिक प्रपर्टिजहरू, स्ट्यान्डर्ड फिगर्सहरूको है, तपाईँको प्यारालोग्रामहरूको, क्वाड्रिलेटरहरूको सम बेसिक प्रपर्टीहरू चाहिने गर्छ। अर्को भनेको तपाईँ एएसए भनेर बुझ्नुहोस्। ए भनेको एङ्गल साइड एङ्गल। कस्तो हुन्छ यो भन्दाखेरि चाहिँ तपाईँले जसरी यस्तो एउटा ट्रायङ्गल बनाउनु भयो, यसमा बी छ, यसमा ए छ, यसमा सी छ होइन।
यस्तो एउटा ट्रायङ्गल अनि यस्तो एउटा ट्रायङ्गललाई सपोज है एक्स जेड वाई भनेपछि चाहिँ जसरी यो एङ्गल र यो एङ्गल 30 डिग्री छन् दुइटै, 30 डिग्री 30 डिग्री फिगरमा नदेखे पनि ल सपोज छन् भन्ने मानिदिनुहोस् है। अनि यो साइड र यो साइड इक्वल छन्, अनि यो एङ्गल कुन एङ्गल, यो एङ्गल र यो एङ्गल तपाईँको 60 डिग्री छ, 60 डिग्री छ। यो अलिक ठुलो देखिया होला तर 60 मानिदिनुहोस् है यसलाई। भनेपछि योलाई पनि हामी कन्ग्रुएन्ट भन्न मिल्छ। अब थर्ड कन्डिसन है, थर्ड कन्डिसन भनेको एस ए एस, एस भनेको यस्तो एउटा ट्रायङ्गल बनाउनुहोस्, यो साइड यो एङ्गल यो साइड, अनि यस्तो एउटा ट्रायङ्गल बनाउनुहोस्, यो साइड यो एङ्गल यो साइड है। भयो भने तपाईँ यसलाई पनि कन्ग्रुएन्ट भन्न सक्नुहुन्छ। म छिटो छिटो लग्न चाहेँ है, यसमा हामीले पढेको कुरा हो, टाइम वेस्ट गर्नु हुँदैन। ए ए एस भनेपछि तपाईँको यो एङ्गल यो एङ्गल यो साइड, यसरी लेख्नुहोस्, यो एङ्गल यो एङ्गल यो साइड, और यो एङ्गल यो एङ्गल अनि यो साइड, जुन भयो नि भयो है। यो एङ्गल यो एङ्गल अनि यो साइड है। त्यसपछि लास्ट एउटा पाँचवटा कन्डिसनमा लास्टमा पुगेँ है म। त्यसपछि आरएचएस भनेको एउटा राइट एङ्गल हुनु पर्यो दुइटैमा, कस्तो, यस्तो यस्तो यस्तो, एउटा राइट एङ्गल हुनु पर्यो दुवैमा। सी भनेपछि एउटा राइट एङ्गल हुनु पर्यो। राइट एङ्गल भनेको आर हो है, राइट, are भनेको राइट, राइट, एच भनेको हाइपोटेन्युस, हाइपोटेन्युस भनेको यो हुन्छ यो, अनि एउटा साइड, एउटा अर्को साइड, कि त यो साइड कि त यो साइड कि त यो साइड, जुन पनि होस् है। भनेपछि यो पनि तपाईँको कन्ग्रुएन्ट हुन्छ। अब हामी जाऊँ केमा भन्दाखेरि क्वाड्रिलेटरल्स। आज म बेसिक इन्ट्रो मात्र गरिरहेको, म भोलिबाट चाहिँ थ्योरम्सहरू गराउँछु है। भोलि अब कहिले हुन्छ नेक्स्ट क्लासबाट म थ्योरम्सहरू गराउन स्टार्ट गर्छु है, जुन तपाईँलाई धेरै हेल्पफुल हुन्छ, थ्योरमहरू धेरै काम लाग्ने थ्योरमहरू गराउँछु। भनेपछि टाइप्स अफ क्वाड्रिलेटरल्स भनेर तपाईँको हेडिङ लेख्नुहोस्। त्योभन्दा पहिला म क्वाड्रिलेटरलको बारेमा केही बेसिक प्रपर्टीहरू भन्न चाहेँ। यो कसरी बन्छ भनेपछि फोर लाइन सेगमेन्ट्सहरूबाट, Four line segments enclosed together, Four line segments enclose टुगेदरले के बनाउँछ भन्दाखेरि क्वाड्रिलेटरल बनाउँछ। क्वाड भनेको चार हो है, लेटरल्स भनेको साइड, क्वाड भनेको चार, लेटरल्स भनेको साइड। जसरी यो एउटा क्वाड्रिलेटरल छ भनेपछि चाहिँ यो एङ्गल, यो एङ्गल, यो एङ्गल र यो एङ्गल, यो सबै एङ्गलको सम, सम अफ इन्टिरियर। जसरी अघि हामी ट्रायङ्गलमा इन्टिरियर एङ्गलको सम भनेको थियो, यसमा नि सम अफ इन्टिरियरको हुन्छ। सम अफ इन्टिरियरको भ्याल्यु चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि चाहिँ 360 डिग्री। भाइ नगर है प्लिज, अनिस भाइ अलि नगरिदियो ल। बुझिरहेछौ कि नै त्यो भन त मलाई। हेलो, स्क्रिनमै लेखिदियो बुझिरहेछौ भने। ठिक छ ल। त्यसपछि टाइप्स अफ क्वाड्रिलेटरमा एउटा ल हस् है त, ल हेर्दै गर है त। फर्स्टमा चाहिँ हामी एकछिन है, फर्स्टमा हामी ट्रापेजोइड भनेर पढ्छौँ है। टाइप्स अफ क्वाड्रिलेटरल हो यो, के के हाम्रो अहिलेसम्म पढेको कुराहरू हो। त्यसपछि हामी के पढ्छौँ, सरी मैले रङ लेखेको छु स्पेलिङ है, स्पेलिङ झ्याउ छ यसको। प्यारलोग्राम भनेर पढ्छौँ है। त्यसपछि हामी थर्डमा पढ्छौँ, के पढ्छौँ, एउटा काइट। यो तिनवटा स्ट्यान्डर्ड क्वाड्रिलेटरल फिगर्स हो हैन। अब हाम्रो प्यारलोग्राममा नि हामीसँग टाइप छ है, प्यारलोग्राममा नि टाइप छ। प्यारलोग्राममा के टाइप छ भन्दाखेरि चाहिँ रोम्बस, स्क्वायर र रेक्ट्याङ्गल। रेक्ट्याङ्गल यो तिनवटा बेसिक छ है। रोम्बस भनेको यस्तो खाले हुन्छ है। म तपाईँलाई पहिला प्यारलोग्राम के हो भनेर पनि बुझाउन चाहेँ। प्यारलोग्राम भनेको स्टार्टमा प्यारलोग्रामबाट गरेँ है त, मैले यहाँ लेखेँ। प्यारलोग्राम भनेको चाहिँ एउटा यस्तो फिगर जुन दुईटा प्यारलल लाइन्स, दुईटा प्यारलल लाइन अनि अर्को दुईटा प्यारलल लाइन को कम्बिनेसनले बनेको छ। मैले के भने यो दुईटा प्यारलल लाइन यसरी A B parallel C D, A B parallel to BC यसरी लेख्ने गर्छौँ है प्यारलललाई हामी। अनि यो प्यारलल, यो र यो प्यारलल भनेको इन्फिनिटीसम्म जाने तर टच नहुने लाइनहरूलाई हामी प्यारलल भन्ने गर्छौँ है। यस्तो प्यारलल लाइनहरूलाई जसरी यसमा एडी प्यारलल टु बिसी, यस्तो फिगरलाई, यस्तो क्वाड्रिलेटरल फिगरलाई हामी प्यारलोग्राम भन्ने गर्छौँ है। अब यसको सम बेसिक प्रपर्टीहरू के के हुन्छ भनेपछि चाहिँ अपोजिट साइड्स प्रपर्टिजहरू भनेर लेखिहालौँ है। प्रपर्टिजमा 1 नम्बरमा अपोजिट साइड्स are equal, यो म एक्सप्लेन गर्छु। अपोजिट साइड्स are equal भनेको जसरी यो साइड एबी जुन जुन प्यारलल साइडहरू छ अनि DC, AB equal to DC अनि एडी इक्वल टु बिसी, यो एडी इक्वल टु बिसी है। त्यसपछि सेकेन्डमा आउँछ अपोजिट एङ्गल्स are equal. जसरी फिगरमा हेर्नुहोस्, angle D equals to angle B, कुन कुन हो भनेको मैले angle D equals to angle B अनि angle C equals to angle A। यो सबै चाहिन्छ है हामीलाई पछि चाहिँ, पछि यो सबै कुराहरू बेसिक कुराहरूबाट नै हामी त्यो थ्योरमहरू प्रुभ गर्नेछौँ। त्यसैले हामीलाई यो कुराहरू धेरै चाहिन्छ भनेर मात्रै रिपिट गरिदिएको मैले, नत्र तपाईँले पढ्नै भएको छ। मलाई यत्तिकै रिपिट गर्न मन त थिएन, तर बोरिङ पनि लाग्न सक्छ।
र यो कुराहरू भएन भने चाहिँ तपाईँ सल्भ गर्न सक्नुहुन्न थ्योरमहरू है, तपाईँलाई गाह्रो हुन्छ। तपाईँलाई याद छैन यस्तो कुराहरू भने हेरिहाल्नुहोस्। अपोजिट साइड्स are equal है। त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि sum of adjacent side, sum of adjacent angle है, angle equal to 180 degree. Adjacent angle भनेको कुन कुन भयो? Angle A plus angle D equals to 180 degree. कुन कुन? यो र यो। Or angle D plus angle C equals to 180 degree. हेर्नुहोस् है, यो डी और सी यसरी यसरी रोटेसन गर्नुहोस्, A D D C C B B A, तपाईँले जस्तो पनि लेख्न मिल्यो। त्यसपछि चाहिँ एउटा अर्को प्रपर्टी के हुन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले डायगोनल्सहरू बनाउनु भयो है, डायगोनल भनेको एउटा साइडबाट अर्को साइड जाने, त्यहाँ पनि डायगोनल भन्छौँ। जसरी यहाँदेखि एउटा भर्टेक्सबाट अर्को अपोजिट भर्टेक्समा जानेलाई हामी डायगोनल भन्छौँ भने यो दुईटा डायगोनल बनिरहेको छ, एसी र डिबी। हेर्नुहोस् त, एसी र डिबी डायगोनल भयो। मैले यसरी फेरि बनाएर देखाउन चाहेँ, यस्तो छ भने यो एउटा डायगोनल र यहाँदेखि यहाँसम्म यो एउटा डायगोनल है। यसमा के प्रपर्टी हुन्छ भनेपछि चाहिँ डायगोनलले बाइसेक्ट गर्छ। यो जुन पोइन्ट छ यो पोइन्टबाट बाइसेक्ट गर्छ। यो पोइन्टलाई चाहिँ ओ भने मैले, ओ यसलाई पोइन्ट अफ इन्टरसेक्सन पनि भन्ने गर्छन्। इन्टरसेक्सन पनि भन्ने गर्छन्। के प्रपर्टी छ भन्दाखेरि चाहिँ डायगोनल्स बाइसेक्ट इच अदर। यो भनेको के हो भन्दाखेरि चाहिँ जसरी तपाईँको यो दुईटा डायगोनल छ भनेपछि तपाईँको साइड काटिएको जसरी डिबी लाइन छ होइन, डिबी लाइनलाई कुन कुनमा ब्रेकडाउन गरेको छ? डिओ र ओबी, भनेपछि डिओ इक्वल्स टु ओबी। डायगोनलहरूले एकअर्कालाई इक्वल भागमा बाँड्छन् भन्ने बुझ्नुहोस्। अनि त्यसपछि तपाईँको के छ, एसी भनेको के भइरहेछ, एओ र ओसी भइरहेछ भने एओ इक्वल टु ओसी। तपाईँको एरिया त अब सिम्पल नै हुने भयो होइन। सपोज यो तपाईँको बेस थियो भने यो तपाईँको हाइट हुन्छ, हाइट भनेपछि area equals to base into height. अब हामी अरूको प्रपर्टीमा आऊँ। यसरी यहाँ हामी फेरि आयौँ। रेक्ट्याङ्गल भनेको एउटा यस्तो क्वाड्रिलेटरल, यस्तो प्यारलोग्राम जसको अल फोर साइड्स इक्वल हुँदैनन् तर अपोजिट साइडहरू इक्वल हुन्छन्, अपोजिट साइड्सहरू इक्वल हुन्छन्, एबी सिडी। जसरी हाम्रो प्यारलोग्राम थियो, प्यारलोग्रामको पर्फेक्ट एउटा इक्जाम्पल भनेको चाहिँ सबै क्यारेक्टरिस्टिक्सहरू प्यारलोग्रामको फलो गर्ने रेक्ट्याङ्गलले है। त्यसको एडिसनल इक्जाम्पलहरू कुनै स्पेसल केसहरू भनेको रोम्बस र स्क्वायर हो है। यसरी बुझ्दा नि भयो। यो 90 डिग्री, यो 90 डिग्री, यो 90 डिग्री, यो 90 डिग्री, अनि AB equals to DC अनि सिबी इक्वल्स टु एडी भनेर बुझ्दा भयो है। यसमा नि त्यही डायगोनल्स बाइसेक्ट गर्छ एकअर्कालाई। डायगोनल यसरी बनाउनु भयो तपाईँले भनेपछि मेरो डायगोनल राम्रो बनेर आएन, तर तपाईँले बनाउनु भयो भने यसमा डिओ र ओबी र एओ र ओसी इक्वल हुन्छ है। रोम्बस भनेको तपाईँको चारवटै साइड इक्वल छ है, all four sides equal. Special case हो भनेको थिएँ नि मैले।
प्यारलोग्रामको स्पेसल केसहरू हुन् क्या यिनीहरू, रोम्बस र स्क्वायर भनेको चाहिँ, जसमा सबै साइडहरू इक्वल हुन्छ। भनेपछि यसमा नि त्यही बाइसेक्ट गर्ने चाहिँ हुन्छ, बाइसेक्सन होल्ड गर्छ अनि अल फोर साइड्स इक्वल हुन्छ। तर साइड्सहरू डिफ्रेन्ट हुन्छ है फेरि। यो जसरी 120 डिग्री हुनु पायो, 60 डिग्री हुनु पायो, यो जति पनि हुनु पायो, फेरि 120 हुनु पायो फेरि, तर अपोजिट चाहिँ इक्वल हुनुपर्छ भन्ने छैन। फेरि आयो स्क्वायर। स्क्वायरमा चारवटै साइडहरू इक्वल हुन्छ, यो साइड, यो साइड, यो साइड, यो साइड, यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यो एङ्गल, अनि यो साइड, यो साइड, यो साइड, यो साइड, ABCD सबै इक्वल हुन्छ है। यसलाई हामी स्क्वायर भन्ने गर्छौँ। अब म काइटमा आएँ है, मैले तपाईँहरूलाई काइटमा लिन चाहेँ। काइट भनेको चङ्गा। चङ्गा कस्तो हुन्छ? यस्तो हुन्छ चङ्गा। चङ्गा यस्तो हुन्छ, यस्तो एउटा चङ्गा हुन्छ भने तपाईँले ए मैले यहाँबाट लेखेँ ABCD भनेर मार्क गर्नुभएको छ भने यसको के प्रपर्टी हुन्छ भनेपछि चाहिँ AD equals to DC हुन्छ है, अनि AB equals to CB हुन्छ। अनि जसरी यसको चाहिँ डायगोनल यो छ हेर्नुहोस् है, यो D1 छ, यो D2 छ भनेपछि चाहिँ area equals to half D1 into D2। त्यसपछि एरिया भयो रोम्बसमा नि सिमिलर नै हुन्छ है, तर रोम्बसमा नि सिमिलर क्यारेक्टरिस्टिक्स होल्ड गर्छ है। सर यो D1 छ, यो D2 छ भनेपछि चाहिँ 1/2 D1 into D2 भन्ने एरिया हुनसक्छ है यसको। बुझ्नुभयो नि, सिम्पल छ। त्यसपछि हामी ट्रापेजोइडमा पुग्यौँ। ट्रापेजोइड कस्तो हुन्छ त? हामीले ट्रापेजोइड देखेकै छौँ, दुईटा parallel lines, unequal parallel line भन्दा नि भयो, अनि दुईटा ऱ्यान्डम साइड्स। यो दुईटा साइड्सहरू जस्तो भयो नि हुन्छ है, सिमिलर ओरिएन्ट भएको छ भन्नु पर्दैन। दुईटा अनइक्वल प्यारलल लाइन्स, कुन कुन प्यारलल लाइन? यो लाइन, यो लाइन प्यारलल छ एकअर्कासित, C B, AB parallel to DC भनेपछि if AB भनेको तपाईँको P2 हुन्छ, अनि ए सरी तपाईँको DC भनेको तपाईँको P1 हुन्छ भनेपछि चाहिँ यसको एरिया चाहिँ 1/2 h, h भनेको यसको हाइटलाई h भन्नुहोस्, यसको हाइटलाई मैले h भने भनेपछि 1/2 height into P1 plus P2, यो यसको एरिया हुन्छ। यो हो तपाईँको टोटल क्वाड्रिलेटरल फ्यामिली, एउटा सुखी परिवार क्वाड्रिलेटरलको। यसको सबै प्रपर्टीहरू हामीले लेखिसक्यौँ, बुझि पनि सक्यौँ। भोलिदेखि हामी यसको मेन थ्योरम्सहरू, बेसिक थ्योरम्सहरू जुन तपाईँको बुकमा छ, नेक्स्ट क्लासदेखि हामी यो थ्योरमहरू प्रुभ गर्छौँ अनि के के थ्योरम छ हेर्छौँ, प्रुभ गर्छौँ, अनि अरू अनसिन थ्योरमहरू कसरी प्रुभ गर्ने भन्ने सिक्छौँ है त।